नमस्ते अनि हार्दिक स्वागत छ। म सूर्य भण्डारी। माउन्टेन टेलिभिजनको प्रस्तुति हो कार्यक्रम हाम्रो गाउँ। हाम्रो गाउँ आजबाट मैले यहाँहरू समक्ष प्रस्तुत गर्ने जमर्को गर्दैछु। हाम्रो गाउँ विशेष गरी गाउँ घर वनपाखा मेलापातका कुराकानी बढी जसो हुने गर्छन्। त्यसमा पनि कृषि क्षेत्रमा गाउँघर के कस्तो छ, गाउँको विकास के कस्तो भइरहेछ, पालिकाहरूको गतिविधि के के भइरहेछ, गाउँ एक हिसाबले शून्यतामा छ। त्यही शून्यतामा ती बाँझो बारीहरू यतिखेर हावा हुन्डरीले हल्लाइरहेका छन्। त्यो गाउँ मलिलो बनाउनको लागि देशका राजनीतिक परिवर्तनहरू धेरै भइसकेका छन्। स्थानीय सरकार 2074 सालबाट स्थानीय सरकारले गाउँ गाउँ बस्ती बस्ती टोल टोलमा के कस्ता सेवा सुविधाहरू दिन सफल भएका छन्, त्यो गाउँ किन रित्तियो, यी विषयमा गाउँमा के के गर्न सकिन्छ, विदेश जाने युवाहरूलाई त्यो गाउँठाउँमा रोक्न के के गर्नुपर्छ, उपायहरू के के छन्, त्यो गाउँठाउँका जनजीविका गर्दै गरेका ती दाजुभाइ बुवा आमा दाजुभाइ दिदीबहिनीलाई कसरी सन्तुष्टि दिलाउन सकिन्छ र कृषि उपजहरू व्यवसायीकरण बजारीकरणको समस्या छ यतिखेर, त्यसको निराकरण कसरी गर्न सकिन्छ, गाउँ प्रदेश र सङ्घ स्थानीय सरकारको यो मजबुत संरचना छ। 2072 सालको संविधानले दिएको यो बलियो शक्ति हो, तर पनि गाउँघर यतिखेर शून्यता छ। यसै विषयमा रहेर हाम्रो गाउँ कस्तो बनाउनुपर्छ, हाम्रो गाउँ अब कस्तो हुनुपर्छ भनेर यी विषयहरूको हामी उत्तर खोज्ने कोसिस गर्छौँ। यो कार्यक्रममा हामी स्थानीय स्तरका जनप्रतिनिधिदेखि लिएर प्रदेशका मन्त्री सङ्घका जिम्मेवार व्यक्तिहरूलाई बोलाएर हाम्रो गाउँ किन विकास भएन भनेर उत्तर खोज्ने कोसिस गर्नेछौँ अबको यो बसाइबाट। र आज हामीसँग यसै बारेमा यसै पेरिफेरीमा कुराकानी गर्ने जमर्को गरेर मैले एकजना व्यक्तित्वलाई निम्तो गरेको छु हाम्रो गाउँमा। अब यो हाम्रो गाउँ कस्तो बनाउनुपर्छ, उहाँको गाउँ कस्तो छ र हाम्रो गाउँ कस्तो बनाउनुपर्छ, यसै विषयमा आज हामी कुराकानी गर्ने जमर्को गर्दछौँ। हामीसँग वनस्पति तथा कृषि विज्ञ, कृषि अभियन्ता, कृषि उद्यमी, हर कुरामा देश प्रदेश अन्य शक्ति राष्ट्र देश हुन्, विकसित देश हुन्, के कृषि क्षेत्रमा के कस्ता सुविधाहरू छन्, जनताले कसरी उपभोग गर्छन् भन्ने त्यो विज्ञता पनि हासिल गर्नुभएको एकजना विज्ञता हुनुहुन्छ, डाक्टर खेमराज भट्टराई हुनुहुन्छ आज हामीसँग। उहाँसँग रहेर अब हामी यो हाम्रो गाउँको बारेमा कुराकानी गर्ने जमर्को गर्छौँ। डाक्टर साहबलाई स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, आराम छ।
मैले कुराकानी जोडेँ, हाम्रो गाउँ कस्तो हुनुपर्थ्यो, कस्तो भयो, किन यस्तो भयो भनेर प्रश्नबाट सुरु गर्छु।
हजुर।
गाउँमा युवा छैनन्, गाउँमा वन्यजन्तुले लखेटिएका ती छाना प्वाल पारेका, झरी बादलले उडाएका नाङ्गा घरहरू छन्। त्यो बस्तीलाई हराभरा किन भएन? यत्रो स्थानीय ती तीनवटा सरकार छन् हाम्रा, त्यो सरकारले पनि गर्न नसकेको यो किन यस्तो भइरहेछ? तपाईँले त देश विदेश परदेशतिर घुमेर कृषिसँग सम्बन्धित अन्य क्षेत्रमा पर्यटनसँग सम्बन्धित हरेक कुराहरूको अनुभव लिनुभयो, नेपालको चाहिँ परिस्थिति किन यस्तो भयो?
बडा रोचक र सहज समसामयिक एउटा प्रश्न गर्नुभयो। वास्तवमा यो हाम्रो देश, हाम्रा गाउँघर राम्रा छन्, तर राम्रा छन्, एकदम एकदम ब्युटिफुल छन्, सौन्दर्य छन्, तर मान्छे छैन। अनि गाउँमा को छ भन्दाखेरि बुढाबुढी छन्, जग्गा जमिन बाँझो छ, अनि बाँदर छन्, अनि त्यसपछिबाट सित्तीमित्ती मान्छेहरू बस्दैनन्, अनि गाउँघरका मान्छेहरू सहरमा बस्छन्।
बाँझो छ,
अब कुनै कुनै टाइममा त्यस्तै चाडबाडको टाइममा मात्रै गाउँमा जान्छन्।
पुग्छ,
यो सबै कुराहरूको के छ भने यसको चाहिँ जुन समस्या छ, यो समस्याको एउटा कारणले मात्रै यसको समाधान हुन सक्दैन। यसको चाहिँ धेरै कुराहरू छन्, यससँग जोडिएका कुराहरू छन्। र यसरी हेर्दाखेरि मैले त गाउँमा यो एउटा फार्म पनि सञ्चालन गरेको छु, झन्डै 200 रोपनी जग्गामा।
हजुर,
अनि समस्या के छ भने म गाउँमा जागिर दिन्छु भन्दा पनि गाउँमा मान्छेहरू जाँदैन।
छैन।
बडा बडा इन्ट्रेस्टिङ कुरा छ कि मान्छे रोजगारीको लागि, बेरोजगार भएर रोजगारीको लागि सहर बसेको छ, तिम्रै गाउँमा म रोजगारी दिन्छु भन्दाखेरि मान्छे जाँदैन।
मान्छे सहरबाट
एकदम सही कुरा हो है। र यसरी हेर्दाखेरि यो किन यस्तो भयो भन्दाखेरि नि, गाउँको जसरी विकास हुनुपर्थ्यो त्यसरी पनि विकास भएन, त्यसरी भएन जस्तो तरिकाले विकास हुनुपर्थ्यो नि।
भयो।
अनि हाम्रो जाने फेरि हाम्रो नेपालीहरूको जुन मेन्टालिटी छ नि, यो अलिक फरक खालको मेन्टालिटी छ। र अवसर हुँदाहुँदै पनि गाउँको अवसरलाई एक्सप्लोर नगर्ने, त्यहाँ के अवसर छ
भारी नबोक्ने, गोबर नसोर्ने, रुख चढेर घाँस नझार्ने, दाउरा नबोक्ने यो पिँढीले गर्दा दुःख पाइयो।
नजान्ने। हजुर हो। अब यसलाई के हुनु पर्यो भन्दाखेरि नि, अब मान्छेहरू टेक्नोलोजी फ्रेन्डली भए, अब त्यसले मतलब कस्तो हुन्थ्यो भने जस्तै अब हाम्रो स्विजरल्यान्डका जस्तो जतासुकै बाटो पुगेको होइन, अनि मान्छेले सबै म्यानुअली खेती गर्न नगर्ने खालको, अनि सबै मेसिनबाट मात्रै खेती गर्ने खालको त्यस्तो तरिकाले हुनुपर्थ्यो। त्यो पनि होला है, बिस्तारै होला। र मैले नेपालको गाउँहरू आज 50-55 सालदेखि 60-61 सालतिर नेपालको सबै जिल्लाहरू बाटो नपुग्दै घुमिसकेको छु।
घुमिसक्नु भएको।
त्यतिखेर हिँड्नु पर्थ्यो है, हिँड्नु पर्थ्यो। त्यसपछिबाट बास बस्ने ठाउँ पनि बिरलै हुन्थ्यो। तर आज त्यो सबै ठाउँमा बाटो छ। अलि त्यसरी
कच्ची बाटो भयो भने गाउँका कुना कुना टोल टोलसम्म पुगेको छ।
बाटो पुगेको छ, तर मान्छे छैन है। र यो जाने मेरै आफ्नै ठाउँमा पनि, मेरो ओरिजिनली म कास्की जिल्ला कास्कीकोट हो, त्यहाँ मेरो जग्गा नि त्यहाँ माझो छ।
कास्की जिल्ला।
केही गरौँ भने मसँग जाने एउटा एकदम ज्वलन्त उदाहरण, म बोटानिस्ट पनि हुँ, अनि त्यतिखेर यो रुद्राक्षको प्रचलन आयो क्या यो 60-65 सालतिर। मैले उता भोजपुरको प्रजाति लगेर रोपेँ, लगभग 25-30 वटा रुद्राक्षका रुखहरू छन्, फलिसकेको छ, ती सबै झरेर जान्छ। अब मैले 2-3 चोटि एटेम्प्ट गरेँ होइन, अनि म अरू छिमेकीको दाजुभाइलाई पनि खोजेँ, ल मान्छे खोजिदियो भने।
टिप्ने मान्छे छैन।
अब त्यहाँ रुद्राक्ष टिपेर बिक्री गऱ्यो भने पैसा पनि आउँथ्यो होला, अझ त्यसमा त त्यसको मुख अनुसारको पैसा आउँछ, एकमुखी दुईमुखी रुख त्यसको त बढी भ्यालु आउँछ, एकमुखी रुद्राक्षको त धेरै भ्यालु छ होइन।
त्यही मुख्य।
अब त्यो रुखमा टिपेर त्यसलाई झार्ने मान्छे मैले पाइनँ। यो जस्तो मेरो जुन समस्या छ नि, यो त अधिकांश अधिराज्यभरिको समस्या हो।
अब यो मान्छे नपाउनुमा एउटा समस्या त्यो भयो।
हजुर
सामाजिक सञ्जाल, टिकटक, रिल, फेसबुक योबाट आय आर्जन भएका यी अहिलेको जेनेरेसन गाउँघरमा पनि कतै कतै भैँसी बेचेर मोबाइल किनेको उदाहरण हामीले कता सुनेका छौँ, होइन?
हजुर हो, हजुर।
यो अब अहिलेका युवाहरूलाई खेतमै काम गर्नुपर्छ, जोत्नै पर्छ भन्ने त होइन, आधुनिक प्रविधिमा ट्र्याक्टर चलाउन सिकाउने, अब यो त्यहाँ फर्काउनसम्म चाहिँ कसरी पहल गर्ने त? अब यो त
यस्तो भयो, एउटा एकदम भ्यालिड प्रश्न गर्नु हो। हाम्रो मान्छेहरू अथवा हाम्रो समाज त्यति मात्रै होइन, अब टेक्नोलोजी फ्रेन्डली भयो, धेरै मान्छेहरू छ नि यो सोसियल मिडियाबाट पनि अरू देशमा कसरी काम गर्छन् भन्ने कुरा पनि उनीहरूले देखे। अब मान्छेहरू त वास्तवमा गाउँको के सहरको इक्वली मान्छेहरू ट्रेन भएको छन्। र मान्छेले के सोध्छ भन्दाखेरि अब त्यो त्यहाँ पनि एउटा टेक्नोलोजी पुगोस्, जोत्ने कुरा पनि वास्तवमा छ जसरी हुन्छ नि एकदम अलि फ्रेन्डली टेक्नोलोजी जाओस्। अहिले नेपालमा त्यो ट्र्याक्टर नपुगेको त होइन, समस्या के छ भने हाम्रो नेपालको हावापानी सुहाउँदो त्यो ट्र्याक्टर पनि छैन कि। किन म आफै फार्म चलाउँछु गोर्खामा, त्यो फार्म पेट्रोल डिजेलबाट चल्छ, त्यसपछिबाट त्यहाँ जुन जुन फ्युलको लागि खर्च हुन्छ त्यो फ्युलको खर्च, अनि त्यसपछिबाट अरू जाने त्यो मेकानिकल खर्चहरू हुन्छन्, त्यो खर्च एक्सपेन्सिभ छ। र त्यति मात्रै होइन, फेरि हाम्रो त कान्ला कान्ला हुन्छ नि, तल्लो कान्लाबाट माथिल्लो कान्ला जान पनि त्यो ट्र्याक्टर सक्दैन। त्यसले गर्दाखेरि त्यो हुनाको कारण के हुनुहुन्छ भने एउटा त हाम्रो जाने टेक्नोलोजी नै त्यो खालको जाने हाम्रो हावापानी हाम्रो भूधरातलमा फ्रेन्डली छैन, त्यो मिल्ने खालको हावापानी छैन, एउटा त्यो भयो।
छैन।
अनि अर्को कुरा के भयो भने मान्छेलाई फेरि अब एउटा कुरा हाम्रो जाने सबैको मेन्टालिटी के भने नि इजी मनी आओस्, दुःख कसैले पनि गर्नु नपरोस्, सहिले आओस् भन्ने खालको कुरा हो।
सजिलै
मिहिनेत नगर्ने खालको जेनेरेसन पनि बढिरहेको छ र त्यसले जस्तै भए पनि त्यहाँ छ नि। अब मैले अनुभव गरेको के भने नि त्यहाँ एउटा साधारण काम गर्नेलाई 25-30 हजार रुपियाँ दिँदाखेरि त्यहाँ गाउँमा काम गर्दैन, उसले सहरमा आएर त्योभन्दा सस्तोमा काम गर्छ,
15-20 हजारमा नै काम गर्न रुचाउँछ।
रुचाउँछ। त्यहाँभन्दा आधा तलबमा काठमाडौँ पोखरा जस्तो सिटीमा काम गर्न रुचाउँछन्, त्योभन्दा दोब्बर तलब दिएर त्यहाँ काम गर्न मन पराउँदैनन्। अब यसमा के भयो भने नि यसमा धेरै धेरै कुराले यसमा चाहिँ काम गर्छ। एउटा कुरा त मान्छेको सबै कुरा के छ भने गाउँमा बस्ने भनेको कस्तो खालको जुन छ नि साइकोलोजिकली गाउँ बस्नु भनेको एउटा गाउँले जीवन, त्यो त्यो एक किसिमले जाने समाजबाट नि यहाँ गाउँमा बस्ने फोहोरी किसान, त्यसपछिबाट जाने त्यो खालको जाने अनि अरू सुविधाहरू पनि नपाइने।
गाउँले जीवन, फोहोरी किसान होइन,
त्यसले गर्दाखेरि गाउँमा मान्छेलाई के भयो भने सहरमा गएपछि उसलाई के सोध्छ भने म त सहरमा बसेको, उसको जाने आफूलाई जाने स्ट्यान्डर्ड सोध्छ।
स्ट्यान्डर्डताको कुरा आयो।
गाउँमा बस्दाखेरि उसलाई के छ भने त्यो उसको जुन स्ट्यान्डर्ड तल भएको सोध्छ। एउटा त त्यो हाम्रो जुन छ नि त्यो साइकोलोजिकली नि त्यो खालको जाने मानसिकता विकास भयो। यो खालको मानसिकतालाई नि चिर्नुपर्छ, एउटा कुरा त त्यो भयो।
अब चिर्नलाई चाहिँ युवा त भनेर मान्दैन। अहिलेका जेनजी त 12 बजीसम्म कहिलेकाहीँ मोबाइलमै झुन्डिएर खाना पनि दिउँसो 2-3 बजेतिर दिउँसोको खाना खाने जेनजीहरू छन्।
हजुर
अब जुन पिँढीले खेतीपाती गरिरहेछ गाउँठाउँमा त्यो पिँढी हलो जोत्यो होला, अहिले ट्र्याक्टर नै प्रयास गरिरहेछ, अब त सक्दैन त्यो पिँढीले। कसरी चाहिँ त्यो गाउँठाउँ धान्ने हजुरको एउटा विज्ञताको हिसाबले के चाहिँ गर्नुपर्छ? पालिकाले के गर्नुपर्छ, प्रदेश सरकारले के गर्नुपर्छ, सङ्घले के गर्नुपर्छ?
मैले जुन यो गाउँको जुन यसलाई अव्यवस्था, यो राम्रोसँग व्यवस्थापन नभएको कुरा पनि हुन्। सबभन्दा पहिला त शिक्षाको कुराहरू पनि हो। हाम्रो शिक्षा कस्तो भइदियो भने नि हाम्रो शिक्षाले स्किलै दिन सकेन। घर घरै एमए पास भएको मान्छेहरू छन् तर स्किलै छैन।
छन्।
यसले स्किल नभएको शिक्षाले गर्दाखेरि के हुन्छ, जस्तै अब मैले उता युरोप अमेरिकातिर पनि देखाएको छु, पढियो पनि त्यहाँ। सर्टेन हाई स्कुल लेभलको एजुकेसन भनेको जुन मान्छेहरू छ नि उसलाई एउटा भोकेसनल खालको ट्रेनिङ हुन्छ, शिक्षा हुन्छ। ती मान्छेहरू जाने त्यहाँबाट छ नि सबै मान्छेहरू जाने हाई स्कुल अथवा जाने उच्च शिक्षामा जाँदैनन्। त्यो हाई स्कुल लेभलको मान्छेहरू जुन मान्छेहरूले त्यो हाई स्कुल लेभलको शिक्षा लिए ती मान्छेहरूले त्यस्ता खालको जाने व्यावसायिक कुराहरू, कृषिका कुराहरू गर्न सक्नलाई उनीहरूसँग स्किल हुन्छ। र त्यसपछि त्यहाँ फुत्केर गएपछि उनीहरूले के गर्छन् भने आफ्नो चाहिँ फार्म सञ्चालन गर्न सक्छन्, पोल्ट्री फार्म सञ्चालन गर्न सक्छन्, एग्रिकल्चर फार्म, हर्टिकल्चर फार्महरू सञ्चालन गर्न सक्छन्। तर हाम्रो मान्छेहरू के भयो भने नि पहिला पहिला हामी पढ्ने बेला पूर्व व्यावसायिक शिक्षा हुन्थ्यो, साधारणतः खेतीपाती कसरी गर्ने, गाईबस्तु कसरी पाल्ने भन्ने हुन्थ्यो।
कृषि शिक्षा होइन,
अहिले त्यो शिक्षा नै कोल्याप्स भएर गयो। त्यसले गर्दा के भयो भने नि मान्छे इभन एमए पास गर्दाखेरि पनि गाउँको मान्छे रहेछ भन्दा उसले जाने यो कृषि गरेको कृषि पद्धतिहरू उसले देख्ला बुझ्ला, नत्र सहरिया परिवेशको मान्छेले त कृषि कसरी गरिन्छ, कसरी खेती उत्पादन हुन्छ भन्ने खालको कुरा पनि देख्दैन। त्यसले गर्दा म त सबभन्दा पहिला के देख्छु भने हाम्रो जाने यो शिक्षालाई आमूल परिवर्तन गर्नुपर्छ। सबै मान्छेलाई जाने त्यो एमए पास गराएर काम पनि छैन, सबभन्दा पहिला स्किल डेभलप हुने खालको शिक्षा दिनु पऱ्यो। अब त्यसपछि पहिला म के देख्छु भने त्यो जेटिए खालका ट्रेनिङहरू हजुर हुन्थ्यो, त्यो ल हेर्नुहोस् है, त्यो खालको मान्छे मेन पावरै देखिन्न अहिले है।
पहिलाको हो
अहिलेको के छ भने इक्वालेन्ट टु 10-12 हुन्छ, उनीहरू ट्रेन त हुन्छन्। उनीहरूको ट्रेनिङ भनेको कस्तो भने नि कहाँको युनिभर्सिटी पढ्ने अथवा कुन देशमा गएर काम गर्ने भन्ने खालको मात्रै हुन्छ।
विज्ञता हासिल गर्ने।
त्यसले गर्दा सबभन्दा पहिला त हाम्रो एजुकेसनमा व्यापक सुधार गर्नु पऱ्यो। त्यो मात्रै होइन, मान्छेलाई जुन छ नि त्यो हाम्रो त्यो मेन्टालिटी नै सुधार गर्नुपर्छ।
यो त स्थानीय निकायले अहिले आफ्नो पालिकाहरूमा शिक्षा नीति के के राख्ने भन्ने अधिकार सहितको स्थानीय सरकार त छ नि त, यसले किन यो पछि हटेको चाहिँ कारण के हो?
यस्तो हुन्छ। अब यसमा त स्थानीय प्रदेश अथवा केन्द्रीय सरकारका म एउटाको मात्रै कुरा होइन, वास्तवमा जुन छ नि अब यो ती सबै कुराहरू सबैको पनि त्यहाँ फोकस नपुगेको र त्यसपछिबाट म त यसमा के भन्छु भने नि यो समस्या पहिचानै भएन कि यो त कस्तो भइदियो भने नि अहिले त बडा समस्या, एकदम रियली समस्या छ। मान्छेले केही गर्न सक्ने अवस्था अथवा कुनै व्यवसाय सञ्चालन गर्नलाई मान्छे नै पाउँदैन। यो भनेको त ठुलो कुरा हो। मान्छेहरू फेरि के भइदियो भने नि अलिअलि ट्रेन भएका मान्छेहरू सबै विदेश जाने है। त्यो विदेशमा कमाउने पैसा जति यहाँ कमाउन सकिन्छ भने पनि मान्छे नभए नि भए। यो नेपालको लागि सबैभन्दा दुर्दशा कुरा हो। यसलाई जाने, यसलाई काम गर्नलाई त के गर्नु पऱ्यो भने एउटा त मान्छेको मेन्टालिटी नै परिवर्तन गर्नु पऱ्यो। त्यहाँ गएर यहाँ पनि एउटा स्कोप छ, यहाँ पनि भविष्य छ, यहाँ आफ्नै देशमा भविष्य निर्माण गर्न सकिन्छ भन्ने खालको कुरा हुनु पऱ्यो। अनि अर्को कुरा के हुनु पऱ्यो भने हाम्रो सरकारले, हाम्रो जति पनि सरकारहरू छन् नि त, हाम्रो सरकार केमा मक्क पर्छ भने नि विभिन्न देशमा जाने हाम्रो जाने जुन हाम्रो मेन पावर छ नि तिनीहरू काम गर्नको लागि जाने त्यो देशसँग सम्झौता गरेर त्यहाँ एउटा बाटो खुलाइदिनलाई उनीहरू चाहिँ मक्क पर्छन्। ओ हामीले जाने यति धेरै मान्छेहरू फलाना ठाउँमा हामीले पठाउन सक्यौँ, हाम्रो यति धेरै मान्छेहरू जाने अब सर्बियादेखि के अरे यो युरोपका विभिन्न देशहरू लगायत अनि खाडी मुलुकहरूमा हामीले पठाउन सक्ने भयौँ, हामीले यदि श्रम सम्झौता गऱ्यौँ भनेर त्यसमा जाने उनीहरूले गौरव गर्ने कुरा भयो क्या। यो सबैभन्दा ठुलो ठुलो गल्ती हो त्यो। सबैभन्दा जाने त्यसमा के हुनु पऱ्यो भने नि ती मान्छेलाई त्यहाँ श्रम सम्झौता गरेर पठाउने होइन, आफ्नै देशमा रोजगारीको निर्माण गर्नु पऱ्यो। यहाँ त छ त जम्मै जग्गाहरू बाँझा छ होइन?
यो अहिले यो प्रसङ्गमा यहाँलाई मैले एउटा कुरा सम्झाउँछु।
हजुर,
दुर्गम गाउँ पूर्व होस् पश्चिम होस्, एउटा किसानको खेतबारी पुरै बाँझै छ। त्यो किसानले कहाँनिर चाहिँ आवाज उठाइरहेछ भने यो सरकार भएन, यो सरकारले हामीलाई केही दिएन, यो सरकार फेर्नुपर्छ, योबाट हुँदैन भन्ने सङ्घीय सरकारमाथि प्रश्न उठाएको छ। तर त्यो किसानले आफ्नो खेतबारी बाँझै छ भनेर सोच्दैन, सोच्दैन।
सोच्दैन हो।
ऊ भोकै बस्न तयार छ, तर विरोध गर्नलाई सधैँ दिनका दिन एकचोटि औँलो ठड्याउँछ। ऊ गोठालो गएर होस् जे होस्।
यसलाई म हजुर
अब किसानलाई कतिसम्म चाहिँ त्यो बाँझोबारी जसले प्रश्न उठाइरहेछ त्यो किसानलाई कतिसम्म चाहिँ हदसम्म के के गर्नुपर्छ राज्यले, ल भन्नु त।
यस्तो भयो, म यहाँ यसलाई भन्दा अलि फराकिलो धारणाबाट म भन्न छु। हाम्रो देश गरिब हुनाको कारण अथवा चाहिँ मान्छे बेरोजगार हुनाको कारणहरू उस कस्तुरले आफ्नो भित्रको चाहिँ बिना चिन्न सक्दैन अरे कि बिना खोज्दै हिँड्छ भन्छ नि, त्यस्तै गरेर नेपालको जुन एउटा यो हावापानी छ नि संसारमै सबैभन्दा युनिक खालको हावापानी छ। 250 किलोमिटरको ट्रान्जिटमा संसारभरि पाइने खालको हावापानी पाइन्छ। Tropics, sub tropics, temperate, sub alpine, alpine भने मतलब के हो भने नि संसारकै सबै खालको हावापानी पाइन्छ भने मतलब संसारकै सबै खालको खेती गर्न सकिन्छ, संसारकै चाहिँ उर्वर छ।
त्यो उर्वर माटो उर्वर छ भन्न खोज्नु।
अनि हाम्रो देशको संसारको सबै खेतीपाती गर्न सकिन्छ भने संसारमा यस्ता खेतीहरू छन्, कुनै खेतीहरू त एकदम धेरै मूल्यवान छन्, एक केजीकै लाखौँ रुपियाँसम्म पर्न सक्ने वस्तुहरू पनि छन्। हेर्नुहोस् है, एउटा त यसलाई त के छ भने एउटा चाहिँ मेन समस्या भनेको नेपाल सरकारका कुनै पनि निकायले अथवा नेपाल सरकारको कुनै पनि निकायका अथवा कुनै पनि दस्तावेजमा पोलिटिकल पार्टीको मेनिफेस्टोमा त्यो खालको इम्पोर्टेन्स छ नि। संसारमा हामी सबैभन्दा युनिक खालको मान्छे हावापानी छ, हामीले संसारको सबै पनि खेतीपाती गर्न सकिन्छ भन्ने खालको जुन एउटा कन्सेप्ट छ अथवा चाहिँ जुन एउटा फिलोसफी छ नि त्यसलाई नै आत्मसात गर्न सकेन। र त्यति भएपछि के हुन्छ भने हाम्रो 250 किलोमिटरको ट्रान्जिटमा संसारको सबै हावापानी पाइँदो रहेछन् भने मतलब संसारको सबै खेती पनि गर्न सकिँदो रहेछ नि, खेतीपाती गर्न सकिँदो रहेछ भन्ने कुरो त आजभन्दा 10 वर्ष पहिला क्युबी थिएन,
किबी थिएन थिएन।
क्युबी थियो, ड्रागन फ्रुट थिएन, एभोकाडो थिएन, ब्लुबेरी थिएन, यी सबै खेतीपाती आइसक्यो नि त। खेतीपाती त गर्न सकिँदो रहेछ नि। तर यो सरकारले ल्याएको भन्दा पनि कसरी आएको छन् भन्नु छ भने इन्डिभिजुअल मान्छेहरू, इन्डिभिजुअल व्यवसायिक कृषकहरूले ल्याएका छन्।
यो
अनि यसमा चाहिँ म के भन्छु भने नि, अनि यसरी हुँदाखेरि धेरै मान्छेहरूले केही हदसम्म खेतीपाती यो जाने अलिकति छ नि देशैमा रोजगारी अथवा गाउँघरमा रोजगारी पनि दिन सकिन्छ भनेर सुरु त गरिएको छ। यो अझ विशेष गरेर हाम्रो देशबाट जुन एउटा विभिन्न देशहरूमा जस्तै इजरायल अथवा मिडल इस्ट अथवा ठाउँ ठाउँमा गएर जे कामहरू गर्छन् नि त्यो फर्केर आएपछि होइन, आफ्नै देशमा गएर गर्नुपर्दो रहेछ। यहाँ हुने चेतना त पलाएको छ, तर यसलाई के भएको छ भने नि यसलाई हाम्रो नीतिगत कुराहरूले टेवा पुर्याएको छैन।
भन्ने केही चेतना चाहिँ पलायो।
स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारहरूले यसलाई ठ्याक्कै यो जुन चेतना छ नि त्यसलाई टेवा पुर्याएको छैन।
त्यो गाउँ गाउँ पुग्न जरुरी छ।
त्यो गाउँ गाउँ पुग्नु जरुरी छ। त्यसलाई त्यो जुन छ नि, त्यो कुनै पनि कुरा सफल हुनलाई
अनुदान चाहिँ सरकारले किसानलाई केमा चाहिँ दिनुपर्छ त?
अनुदान त कस्तो हो भने नि, मैले अनुदानको बारेमा धेरै अध्ययन गरेको छु, धेरै मान्छेहरूको चाहिँ मैले बुझेको छु।
हजुर।
अब यहाँ कस्तो भएको छ भने अनुदानको चाहिँ धेरै दुरुपयोग भएको छ। कसरी दुरुपयोग भयो भन्दाखेरि नि, कम्पनी खोल्ने, कम्पनी के को लागि खोल्ने भने अलिक पहुँच हुनाले अनुदानको लागि खोल्ने। जो मान्छे जेन्युनली काम गरेका छन् तिनले अनुदान खोजेका पनि छैन, त्यो काम गर्ने मान्छेलाई अनुदानको बारेमा थाहा पनि छैन।
थाहा पनि छैन।
अनुदानतिर लाग्नलाई फेरि हाम्रो अनुदानको प्रक्रिया के छ भने तपाईँ एउटा व्यावसायिक कृषक बन्नुभयो अथवा चाहिँ एउटा फार्म सञ्चालन गर्नुभयो भने तपाईँलाई त्यो अनुदानको त्यति महत्त्वै हुन्न। त अनुदान कसलाई हुन्छ भन्नुहुन्छ भने जसले अनुदानको लागि मात्रै कम्पनी खोलेको छ, जसले अनुदानको लागि मात्रै कम्पनी खोलेको छ, फर्म खोलेको छ, फर्म दर्ता गर्न खोलेको छ, त्यसलाई मात्रै चासो हुन्छ।
ठगी खान्छ जसले।
र अनि त्यसपछिबाट त्यो मैले अघि भने नि, हाम्रो चाहिँ जो जुन व्यावसायिक कृषकहरू हुन्, व्यावसायिक फर्महरू हुन्, तिनीहरूलाई नीतिगत कुराले सपोर्टै गर्दैन। किन सपोर्ट गर्दैन भन्नुहुन्छ भने यहाँ धेरै कुराहरू छन्। जस्तो ल हेर्नुहोस् है, अब हाम्रो जाने गाउँघरको कुराहरू कोही कार्यक्रममा अब यहाँ मैले एउटा अध्ययन गरेको, हाम्रो देशमा मात्रै वार्षिक रूपमा यो रुख बिरुवा फलफुल त हाम्रो गाउँघरमा अथवा चाहिँ गाउँघरमा रोपिने, हेर्नुहोस् है, त्यो रोपिने हो नि।
बारीका भित्ता पाटामा छन् नि।
त्यो तपाईँले कुनै पनि ठाउँमा कुनै पनि देशमा गएर ओहो यो जाति मैले लानु पऱ्यो भनेर ल्याउनु तपाईँ ल्याउन सक्नुहुन्न। यहाँ थुप्रै खालको चाहिँ त्यो कृषिका प्रडक्टहरू आयात गर्ने थुप्रै खालको चाहिँ त्यति धेरै सहज नीतिहरू छैन हामीसँग। मान्छे त्यहाँबाट पुग्छ। अनि हामीसँग जनरली के हुँदो रहेछ भन्नुहुन्छ भने भारतबाट र केही के अरे यो बङ्गलादेशबाट वर्षको वार्षिक 20 अरब रुपियाँको बेर्नाहरू इलिगली आयात हुँदो रहेछ। हेर्नुहोस् है, त्यो बेर्नाहरू यहीँ नेपालमा सञ्चालन उत्पादन गर्न सकिन्छ नि है।
इच्छा शक्ति भयो।
इच्छा शक्ति भए सरकारले सपोर्ट गर्यो भने, त्यसलाई नीतिगत कुराले सपोर्ट गर्यो भने हेर्नुहोस् है, 20 अरब रुपियाँको त एउटा इन्डस्ट्री, ठुलै इन्डस्ट्री चल्ने हो नि, त्यो कुरा पनि छैन। यस्ता थुप्रै कुराहरू छन् जुन कुराहरू नेपालले आफै गर्न सक्छ, तर गर्नलाई के छ भने यिनी एउटा
अहिले यो तिनै तहको सरकारको लापरवाही। अहिले मध्यपूर्वतिर बम बारुद चलिरहेछ।
हजुर
छिमेकी मुलुकले हामीलाई उसको सङ्कट देखाएर खाद्यान्नदेखि लिएर हरेक कुरा आयात बन्द गरिदियो, नाका बन्द गरिदियो भने नेपाललाई पुग्ने खाने अन्न कति छ?
ए म भनौँ त यस्तो रहेछ, हामीले वर्षको चाहिँ नि फलफुल गेडागुडी माछा मासु गर्दाखेरि झन्डै वर्षको 6 देखि 7 खरब रुपियाँको खाद्यान्न आयात गर्छौँ।
आयात गर्छौँ।
कहाँबाट गर्छौँ? अहिले मैले भने नि, नेपालले त के आयातै गर्नु नपर्ने हो। संसारको जब सबै खालको हावापानी यहाँ छ भने संसारको सबै खेतीपाती गर्न सकिन्छ भने त हामीले जनरली संसारका कुनै पनि खाद्यान्नहरू हामी आफै उत्पादन गर्न सकिने हो। तर यति सानो पपुलेसनमा, यति सानो राष्ट्रमा जुन कृषि प्रधान देश भनिन्छ, हामीले एक जमानामा हामी खाद्यान्न निर्यातै गर्थ्यौँ। अहिले संसारभरको 104वटा मुलुकबाट हामी खाद्यान्न आयात गर्दछौँ। हेर्नुहोस् है, खाद्यान्न आयात गर्छौँ। किन आयात गर्छौँ भन्नुहुन्छ भने नि यसका धेरै कुराहरू छन्, एउटा कुराले मात्रै होइन, धेरै विविध पक्षहरू छन्। मैले भने नि 104वटा मुलुकबाट झन्डै वर्षको 6 देखि 7 खरबको खाद्यान्न हामी आयात गर्छौँ र यसले 6 देखि 7 खरब झन्डै 17-18 खरबको बजेटमा, वार्षिक बजेटमा 6 देखि 7 खरबको हामी खाद्यान्न मात्रै आयात गर्छौँ भने हामीले खाद्यान्न उत्पादन गर्न सक्ने हो भने, आफ्नो देशमा खाद्यान्न उत्पादन गर्न सक्ने भने हामीले त त्यो हाम्रो युवालाई रोजगारीको लागि खाडी मुलुक पठाउनु पनि पर्दैन, युरोपका मुलुकमा पठाउनु पर्दैन, यहीँ बहन सक्छन्। अनि हाम्रो देशले त नि हाम्रो हुन्छ नि पैसा पनि यहीँ रहन्छ। 6-7 खरब पैसा यहीँ रह्यो भने त हाम्रो विकास बजेटमा कति जान्छ? 5-6 खरब खर्च भएको हुन्छ वर्षमा।
यो बढी
यसले त के हुन्छ भने नि देश त तुरन्तै विकास हुनसक्छ नि।
यो
यसले म यसलाई के भन्छु, मिसम्यानेजमेन्ट भन्छु कि यसलाई गर्नुपर्ने भनेको व्यवस्थापन गर्ने कुरा हो।
इच्छा शक्ति माथि नै हुनु पर्यो।
इच्छा शक्ति पनि हुनु पर्यो, बुझेको पनि हुनु पर्यो। यो कुरोलाई चाहिँ सरकारका विभिन्न निकायले पहिचान पनि गर्न सक्नु पर्यो र यसमा थुप्रै खालका अब
त्यो तपाईँले आयातका कुराकानी गर्नु, टुपिन होइन त्यो सिन्का दाँत कोट्याउने भनिन्छ नि हामी, त्यो पनि आयातित आयात हुन्छ।
हजुर हो हो त्यो पनि आयात हुन्छ। ल हामीसँग बाँस छैन।
यहाँ बाँस
ल हेर्नु त, त्यसले गर्दाखेरि छ नि हामी कहाँ यसलाई के भन्छ नि मिसम्यानेजमेन्ट भएको हुनाले हो। यो मिसम्यानेजमेन्ट यसरी भयो भनेर चाहिँ न त त्यो कुरालाई स्थानीय सरकारले पहिचान गरेर व्यवस्थापनको खाका दिन सकेको छ, न त प्रदेश सरकारले, न त केन्द्र सरकारले। यसले गर्दा के भइदियो भने नि मान्छेहरू सहरमुखी हुने, सहरमुखीबाट नि विदेशमुखी हुने है, गाउँघरका जग्गा जमिन बाँझो रहने, बाँझो रहेपछि के हुने भयो भने त्यहाँ आजभोलि फेरि अर्को समस्या के भने बाँदरको समस्या। मलाई लाग्छ नेपालमा बाँदरको जुन छ नि, अब बाँदर भनेको एउटा किसिमको छ नि यो रिलिजियस प्राणी पनि हो, मार्न पनि पाइएन, कानुनले मार्न पाइन्न, त्यसलाई व्यवस्थापन गर्न सकिन्छ।
वन्यजन्तु
मैले एउटा गरेको अध्ययनअनुसार नेपालमा वर्षमा झन्डै वार्षिक 50 अरब रुपियाँको क्षति पुर्याएको छ बाँदरले।
बाँदर बँदेल।
कोही खाएर, कोही बिगारेर, कोही जाने अब त्यसले जाने बाँदरले गर्दा खेती हुन दिएन, बाँदर हो त्यो पनि त्यसको कारणले क्षति पुग्यो। यसरी हेर्दाखेरि मलाई लाग्छ 20 देखि 30 अरब रुपियाँ हुने भने त्यसको व्यवस्थापन गर्न सकिन्छ।
अब डाक्टर साहब, यी कुराहरू समस्या मात्रै भए,
हजुर हजुर
अब हामीले यहाँबाट औँल्याउने कुरा भयो, यो यो भए यो यो सुधार्न सकिन्छ भन्ने चाहिँ यी अहिले जति समस्याहरू हामी केलाइरहेछौँ यसको समाधान चाहिँ राजनीतिक उच्च ओहदामा हुनु पर्यो कि प्रशासकीय क्षेत्रमा हुनु पर्यो कि विज्ञतामा कसमा हुनुपर्छ?
हजुर, यी त सबै लेभलमा हुनुपर्छ। एउटा त कस्तो हुनु पऱ्यो भने नि सबभन्दा पहिला त नीतिगत समस्या समाधान गर्नलाई पोलिटिकल कमिटमेन्ट हुनु पऱ्यो, होइन त? जस्तै अब हामी कहाँ जाने त्यो अब समस्या भने के छ भने हामीले नेपालको कृषकले खाद्यान्न उत्पादन गर्नु पऱ्यो भने नेपाली कृषकले जाने भारतमा निर्यात गर्न पाउँदैन, त्यो चाहिँ त्यहाँ चाहिँ त्यो सम्झौता त्यो भारतसँगको जुन एग्रिमेन्ट छ त्यसलाई चेन्ज गर्नेदेखि लिएर त्यो नेपालको उत्पादन उता पनि लान सक्ने खालको जाने व्यवस्थापन गर्नु के अरे उ गर्नु के अरे त्यो ट्रिटीमा चेन्ज गर्नु पऱ्यो, एउटा त्यो भयो। दोस्रो कुरा त्यति हाम्रो देशले आफ्नो चाहिँ क्षमताको पनि अभिवृद्धि गर्नु पऱ्यो। त्यो क्षमता अभिवृद्धि गर्नलाई के हुनु पऱ्यो भन्दाखेरि स्कुल कलेजदेखि लिएर हामी कहाँ सबभन्दा समस्या त यो कृषि सिक्ने ठाउँ, कृषि सिकाउने मान्छेहरू नै भएनन्, प्राविधिक शिक्षालय नै भएनन्।
प्राविधिक शिक्षालयहरू
यहाँ त हामी कहाँ के भयो भने यो जिटिजेटिए लेभलको जुन शिक्षा थियो नि त्यो हुन त यो अहिलेको जाने यो सिटिभिटीतर्फको जाने त्यसले रिप्लेस गर्नु खोजेको हो, तर त्यसले जाने त्यसको मान्छेहरू पनि पाइन्न त।
थियो, त्यसमा छ केही छ?
ती मान्छेहरू कसरी ट्रेन भयो भने नि ती मान्छेहरू त विदेश जानलाई मात्रै ट्रेन भयो कि नेपालमा गएर। अब यसमा सबैभन्दा ठुलो त सरकारकै जाने भूमिका देख्छु म। कृषि जसले कृषि गर्छ नि, कृषि गर्ने मान्छेहरूलाई गाउँघरमा गएर यो जुन हामी कहाँ अर्को समस्या भनेको यो ल्यान्ड फ्रेगमेन्टेसनको समस्या छ। एउटा व्यावसायिक फर्म गर्नलाई व्यावसायिक रूपले एउटा कुरा फार्म सञ्चालन गरेर उसले 10-8 जना मान्छेहरूलाई रोजगारी दिएर अनि त्यो 10-8 जना रोजगार दिनलाई एउटा गाडीको पनि हुनु पऱ्यो, ट्र्याक्टर हुनु पऱ्यो, यी सबै कुरा गर्नलाई उसलाई जाने मिनिमम पनि 300 देखि 400 रोपनीको एउटा क्षेत्रफलको जग्गा हुनुपर्छ।
चाहिन्छ,
त्यो क्षेत्रफल हाम्रो जुन एउटा कानुनी हाम्रो समस्या छ नि, ल्यान्ड पोलिसीको जुन समस्या छ नि, पहाडमा 75 रोपनीभन्दा जग्गा राख्न पाइन्छ नि, त्यसले चाहिँ एउटा बन्देज लगाएको छ। जसले कसैले फार्म सञ्चालन गर्छ भने के भन्छ, जग्गा 75 रोपनीभन्दा बढी राख्न पाइँदैन।
पाइँदैन।
75 रोपनीभन्दा बढी राख्न नपाउने भएपछि त्यो 75 रोपनी जग्गाले त एउटा चाहिँ मिडियम क्लासको फ्यामिलीलाई एउटा बाँच्नको लागि, आत्मनिर्भर बन्नको लागि मात्रै हो, उसले त
वार्षिक खानाकै लागि उत्पादनको लागि एउटा परिवार मिनिमम 5 जनालाई त्यति चाहियो।
त्यति चाहियो। तर त्यहाँ त व्यावसायिक रूपमा त्यसबाट एउटा बिजनेसको रूपमा एग्रिकल्चर केलाई गर्ने भन्दाखेरि बिजनेसको रूपमा गर्ने, एग्रो बिजनेस गर्ने भएपछि त 300-400 रोपनी जग्गा चाहियो। 300-400 जो रोपनी जग्गा राख्नलाई कानुनले एउटा बन्देज लगाउनु भएन।
दिँदैन।
सबभन्दा ठुलो त यो समस्या छ। अनि यति समस्या भइसकेपछि अनि त्यसपछिबाट जहाँ जुन छ नि हाम्रो देशको कृषिमा के देख्छु भन्नुहुन्छ भने मलाई जहिले पनि हाँसो लाग्छ कि हामी यो चितवनमा हरेक वर्ष गोलेभेडाहरू उत्पादन बढी हुन्छ अनि लगेर बाटोमा चाहिँ फाल्ने, त्यसपछिबाट ट्रक कुदाउने, दुधहरू पनि त्यहाँ पोखिने।
हो, गोलभेडा, दुध होइन, हो फाल्ने।
यो किन यस्तो भयो भन्दा चाहिँ अब पहिला छ नि प्रोडक्टिभिटी आजभन्दा 10 वर्ष पहिला एउटा टमाटरको बोटले 5 केजी उत्पादन गर्थ्यो भने अहिले भेराइटी डेभलपमेन्ट भयो, राम्रो राम्रो इम्प्रुभ भेराइटीहरू डेभलप भए। अहिले त एउटै बोटले पनि 20 केजी उत्पादन गर्न थाल्ने हो। खाने मुख त अलमोस्ट ती सेम छ, उस्तै उस्तै छ। त्यो उत्पादन बढी भएपछि के हुनु पऱ्यो भने त्यसलाई चाहिँ अरू प्रडक्टहरू बनाउनु पऱ्यो।
जस्तो छ नि, त्यो भने मतलब मैले कृषि प्रडक्ट हाम्रो छन् उद्योगसँग लिङ्क हुनु पऱ्यो।
र
हाम्रो समस्या भनेको के भयो भने नि, अब हाम्रो के भयो भने नि उद्योग र कृषिको लिङ्कै भएन।
उद्योगसँग बजारसँग छ, तालमेल भएन।
लिङ्क नभएपछि के हुनु पऱ्यो भने नि, जस्तै जब उत्पादन बढी हुन्छ नि त्यो ठाउँमा त उद्योगपतिहरूलाई लगेर त्यहाँ उद्योग खोल पठाउनु पऱ्यो सरकारले, त्यहाँ ट्याक्स फ्री गरे हुन्छ अथवा झन् केही सुविधा दिएर हुन्छ, उद्योगपतिहरूलाई त्यहाँ पठाउनु पऱ्यो।
हो।
उसले झन् केचप उद्योग, हामी अमेरिका क्यालिफोर्नियामा बनेको केचप हामी खाइरहेछौँ है, त्यो ठुलो टेक्नोलोजी त्यस्तो खालको जाने टेक्नोलोजी पनि चाहिन्थेन नि। त्यस्ता कुराहरू छ नि। जस्तै टमाटरको चाहिँ हामीले टमाटर सुप किन्नु पऱ्यो भने हामीसँग अब अमेरिकाबाट युरोपबाट आइरहेको हुन्छ, त्यो त साधारण कुरा हो नि।
उतैबाट आउँछ।
हेर्नुहोस् ल, उद्योगसँग एग्रिकल्चर लिङ्कै भएन है। अब अहिले आएर जाने तपाईँले कुनै पनि कालीमाटीको फलफुल पसलमा जानुभयो भने पहिला पहिला त एउटा प्रडक्ट पनि देखिन्थेन, अहिले अलिअलि चाहिँ एभोकाडो देखिन्छ। त्यहाँ चाहिँ 50-60वटा फलफुल हुन्छन्, ती फलफुलमध्ये नेपाली फलफुल कुन हो भनेर भन्दाखेरि नेपालको उत्पादनै छैन। अनि देश धनी हुन्छ त। अनि त्यसपछिबाट ती मान्छेलाई छ नि, ती जुन विदेश जाने मान्छेहरू छन् त्यसमा त्यो फलफुल खेती गर्न अथवा त्यो कृषि गर्नलाई ट्रेन गर्नु पऱ्यो। ट्रेन गर्नलाई त्यो स्कुल कलेज त्यसै अनुसार डेभलप गर्नु पऱ्यो।
त्यही
त्यसपछिबाट छ नि सरकारले के हुनु पऱ्यो भने नि, सरकारले त्यो उद्योग गर्नलाई अथवा कृषि उद्यम गर्नलाई सपोर्ट गर्नु पऱ्यो, प्रोत्साहन गर्नु पऱ्यो, बजारीकरण गर्नु पऱ्यो।
प्रोत्साहन गर्नु पर्यो बजारीकरणको।
अनि त्यसपछिबाट यदि चाहिँ स्वाभिमानी मान्छे छ भने त अर्काको देशमा बसेर त्यो दुःख गरेर गर्नुभन्दा त त्योभन्दा त 2 गुणा 3 गुणा बढी नै यहाँ उत्पादन गर्न सक्छ नि त।
अब यहाँ अब यो हाम्रो गाउँ सुधार्नलाई चाहिँ शिक्षा नीति पहिलो पहिलो होइन त।
हजुर, शिक्षा पहिलो। हजुर,
शिक्षा नीति तलैबाट अनुशासित बनाउनु पर्यो, देशप्रतिको मायालाई प्रगाढ बनाउनु पर्यो युवाहरूलाई, सामाजिक सञ्जाल नहेर भन्ने हेरेर नदिने, तर जिम्मेवार चाहिँ बोध गराउनु पर्ने भयो।
होइन, अब त्यो सामाजिक सञ्जाललाई नहेर र हेर भन्ने कुरो होइन, त्यो त एउटा समयको कुरा हो।
भएन। हो
सबभन्दा पहिला त के हुन्छ भने नि, कृषि उद्यमी बनाउन सिकाउनु पऱ्यो शिक्षाले।
हो।
त्यति भएपछि उसलाई के हुन्छ भने नि, कोही मान्छे रेडियो बनाउन सिक्छ, कोही टिभी बनाउन सिक्छ, कोही जाने मोटर बनाउन सिक्छ। कोही मान्छे त के छ भने नि, कृषिप्रति झुकाव भएको मान्छे त कृषि उद्यमी गर्न सिक्छ नि।
आत्मनिर्भरतामा ल्याउनु पर्यो। हो।
कि कृषि उद्यमी गर्नलाई के हुनु पऱ्यो भने सपोर्ट गर्नु पऱ्यो, सरकारको सपोर्ट हुनु पऱ्यो कि। अब यहाँ कति मान्छेहरूलाई कृषि उद्यमी गर्न के अरे इच्छा नभएका नि होइनन्, सपोर्ट चाहिन्छ। हेर्नुहोस् है, कृषि गर्नलाई। अनि समस्या कहाँ छ, अरू उद्योग र कृषि उद्योगमा के फरक छ भन्नुहुन्छ भने, म जलन्धर, म किन यो कुरा कसरी बोलिरहेको छु भने, मैले 2074 सालमा कृषि कम्पनी दर्ता गरेँ है। त्यतिखेर मैले 4-5वटा कृषि कम्पनी दर्ता गरेँ। त्यतिमध्ये एउटा जुन कृषि कम्पनी यसलाई सफल बनाएर नेपालकै मोडलको रूपमा यसलाई जाने देखाउनु पऱ्यो भनेर मैले आजसम्म लगानी भएको छ। 74, 75, 76, 77, 78 हेर्नुहोस् है, आजसम्म लगानी भइरहेछ। अझ मेरो त्यो लगानी कहिलेसम्म हुन्छ भने अझ 2 वर्षसम्म लगानी गर्नुपर्छ। त्यहाँ मेरोमा झन्डै 100वटा भेराइटीको फलफुलहरू फल्नेवाला छ। तर ल हेर्नुहोस् है, अब कृषि गर्नलाई सरकारको सपोर्ट भएन भने त कृषि उद्यम सफलै हुँदैन। किन सफल हुँदैन भने नि, आधा लगानी गरेर
तपाईँको मात्रै एक्लो चाहनाले त भएन, भएन।
एउटा चाहनाले मात्रै भएन। अब यहाँ त कस्तो हुनु पऱ्यो भने नि, नेपाल यो त सबै पोलिसीको सरकारको कुराहरू पनि हो।
हो।
सरकारले कस्तो गर्नु पर्यो, सबभन्दा पहिला सरकारले यो समस्या बुझ्नु पर्यो। सरकारका मन्त्रीहरूले यो कुरा यस्तो छ, यसरी गर्नुपर्छ भन्ने खालको समस्या बुझ्नु पर्यो। त्यो अनुदान दिएर त के त्यो समस्याको समाधानै हुँदैन।
एकचोटिलाई हो त्यो।
त्यो त एकचोटि हो, त्यही पनि त्यो अनुदान भनेको कस्तो हुन्छ भने नि, त्यो त मैले देखिरहेको छु नि, त्यो त अलिकति झन् टाढा बाठा मान्छेहरूले त्यो सबै कागजी सागजी मिलाएर अनुदान पाइरहेको अधिकांश ठाउँमा त्यस्ता उदाहरणहरू छन्।
हो।
तर के भयो भने सबभन्दा पहिला त जुन पोलिसी बनाउने मान्छेहरू, हाम्रा जाने पोलिसी बनाउने भने सभासदहरू भए, मन्त्रीहरू भए, यो समस्या यो छ भन्ने खालको बुझ्नु पर्यो विज्ञताको।
विज्ञताको आधारमा कृषि क्षेत्र लाई हेर्नु पर्यो।
अनि हजुर हो, त्यो हो। अब त्यसले गर्दाखेरि के भयो भने हाम्रा विनोद चौधरी जस्ता उद्योगपति मान्छेहरू पनि कृषिमा केही लगानी गर्नुपर्छ भने यो सरकारले पोलिसी बनाउनु पऱ्यो कि। विनोद चौधरीका थुप्रै उद्योगहरू छन्, उनको कृषि उद्योग त छैन नि। त्यो कृषि उद्योग भएर कमसेकम हाम्रो जाने यति टन खाद्यान्नलाई उसको उद्योगबाट अथवा उसको फार्मबाट यति टन अथवा यति जाने पपुलेसनलाई खाद्यान्न उत्पादन गर्न सक्ने तपाईँले गर्नुपर्छ भनेर चाहिँ एउटा खालको कोटा त्यो छुट्याइदिनुपर्छ। त्यति भएपछि के हुन्छ भने मान्छेले कृषिमा लगानी गर्छन्, कृषिप्रति मान्छेको आकर्षण बढ्छ।
बढ्छ।
र अनि अर्को समस्या के भइदियो भन्नुहुन्छ भने नि, म निजामती सेवामा पनि जाइरहेको मान्छे परेँ। म हाम्रो चाहिँ कृषिमा कस्तो भइदियो भने कृषि कर्मचारीहरू मात्रै भयो कि।
भत्ता पचाउने जस्तो
अब त्यसलाई त्यस्तो नभनौँ, अब यो कस्तो छ भने अहिले कस्तो कृषिका कर्मचारी भए, कृषिको विज्ञता कसरी डेभलप भएन भने नि निजामती सेवामा बसेपछि प्रमोसन कसरी हुन्छ भनेर जसरी प्रमोसन हुन्छ उसरी काम गर्नु पर्यो।
अहिले चाहिँ पछिल्लो समय त्यस्तो पनि छ।
कुनै एउटा बिएससी एग्रिकल्चर पढेर आएको एकजना अफिसर आज चाहिँ गाउँ फार्ममा उसको चाहिँ पोस्टिङ हुन्छ, गाउँ बाली विज्ञ हुन्छ, अनि फेरि त्यसपछिबाट ऊ धानमा पुग्छ, धान बाली विज्ञ हुन्छ। तर एउटा मान्छे त्यति तुरुन्तै आफ्नो जाने त्यो योग्यता एउटा स्पेसलाइजेसन त्यस्तै त्यति धेरै जम्प गरेर हुन सक्दैन नि त। हाम्रो निजामती सेवामा त के भयो भइदियो भने नि अब त्यो निजामती सेवा अन्तर्गत कर्मचारी भएपछि निजामती सेवालाई फलोअप पनि गर्नु पर्यो र तर केले त्यसले त्यो हाम्रो निजामती सेवाले विज्ञता, आफ्नो विज्ञता त्यसले चाहिँ विज्ञता डेभलप हुँदैन।
आफ्नो
यो हुनलाई के हुनु पऱ्यो नि, यो निजामती सेवा जुन कृषि सेवा छ नि, निजामती सेवा बाहिर ल्याउनुपर्छ। त्यसले गर्दा के भयो भने नि एउटा थर्ड क्लास अफिसरमा सुरु गरेको मान्छे त्यो धानमा थर्ड क्लासमा सुरु भने धानमै सेकेन्ड क्लास होस्, धानमै फर्स्ट क्लास भए उसले नयाँ धानको भेराइटी पत्ता लाग्छ।
तरकारीको मान्छे कहिलेकाहीँ धानमा गइदिन्छ, यहाँ त हो।
ल हेर्नुहोस्, ल हेर्नुहोस्, अब यसले गर्दा के भयो भने नि यो खालको सनी समस्या यतातिर पहिला स्वास्थ्य सेवा छुट्टै खालको कानुन छ नि।
अब समग्रमा भन्नुपर्दा चाहिँ नीतिगतदेखि लिएर माथिबाटै धेरै कुरा सुधार्नुपर्छ।
एउटा त नीतिगत कुरा त सबैभन्दा ठुलो कुरा हो र त्यसपछिबाट जुन हाम्रो जाने जुन तिनै तहका सरकारले यो कुरालाई त उनीहरूले पनि बुझ्नु पऱ्यो, जिम्मेवारी बोध हुनु पऱ्यो।
जिम्मेवारी बोध लिनु पर्यो।
त्यसपछिबाट जिम्मेवारी बोधका साथसाथै पब्लिकले, नागरिकले पनि यसलाई यो कुरा रियलाइज हुनु पऱ्यो। नागरिकलाई यो रियलाइज हुनको लागि सबभन्दा पहिला त त्यो उनीहरूले कृषि बुझेर कृषिको व्यवसाय गर्छु भन्ने खालको कुरो उनीहरूमा त्यो इच्छा शक्ति आउनु पऱ्यो। त्यो इच्छा जब इच्छा शक्ति आउँछ, इच्छा शक्ति आएपछि उनीहरूलाई ए मैले यो गरेँ भने मलाई यता यताबाट सपोर्ट मिल्छ भन्ने प्रोत्साहन हुन्छ।
भित्रैबाट आउनु पर्यो, प्रोत्साहन दिनु पर्यो।
त्यति मात्र होइन, तपाईँलाई म एउटा कुरा भनौँ, कुनै पनि एउटा ठुलो जटिल समस्या भयो भने तपाईँले नेपालमा त्यो खालको विज्ञै पाउनुहुन्न।
भेटिँदैन, गुगलमा खोज्ने।
ल अब गुगलमा अब आजकल त इआइसिआईबाट पनि चल्छ होला है, तर कस्तो हुन्छ भने त्यसले गर्दा के हुन्छ भने कृषि गर्ने मान्छेहरू के हुन्छ भने एक्लो हुन्छ है, उसले सपोर्ट पाउँदैन। एउटा त त्यहाँ जाने अब कृषिमा कृषि भनेको कस्तो हो भने बिरुवा खेतीपातीको कुराहरू हुन्, केयर चाहिन्छ, केयर गर्ने केयर बिरुवालाई जति केयर गरे उति उत्पादन दिने हो। केयर पुगेन भने के हुन्छ भने नि उसले उत्पादन दिँदैन, मर्छ, रोग लाग्छ। अनि त्यसपछिबाट चाहिँ के हुन्छ भने अनि त्यसपछिबाट अनि मान्छेलाई अधिकांशलाई के हुन्छ केयर पुग्दैन, उसले जानेको पनि हुँदैन, उसमा त्यो स्किल पनि हुँदैन।
ध्याउती
अनि उसलाई के लाग्छ भने यो कृषि त नहुँदो रहेछ नि, उसले छोड्यो।
छोडिदिन्छ।
हेर्नुहोस् है, मलाई याद छ म 2017-18 मा मैले यो कृषि व्यवसाय कृषि उद्यम गर्दाखेरि मलाई थुप्रै मान्छेहरूले हामी त्यहाँ कृषि टिभीमा गएर हामीले कार्यक्रम चलाउँदाखेरि पनि यति धेरै मान्छेहरू आउँथे, यति धेरै मान्छेले कृषि व्यवसाय सुरु गर्थे।
धेरै विज्ञताहरू थिए
त्यतिखेर के भयो भने नि त्यतिखेर जो मान्छेले सुरु गरे नि सबै असफल भए। त्यो असफल किन भए? उनीहरूले सपोर्ट पाएनन्। सपोर्ट दिने कसले त? राज्यले हो।
राज्यले।
राज्यले के भयो भने त्यो राज्यले सोचेअनुसार सफल पनि के अरे त्यो सपोर्ट पनि गर्न सकेन। राज्यसँग पनि एउटा लिमिटेसन छ, राज्यसँग पनि त्यो ह्युमन रिसोर्स छैन। अनि अब यी त्यहाँ पैसा उपलब्ध हुनलाई अथवा सपोर्ट गर्नलाई पनि त्यो नीतिले सपोर्ट गर्नु पर्यो। यी धेरै कुराहरू छन्।
अब डाक्टर साहब,
हजुर
अहिले चुनावी सङ्घार, चुनाव सकिएर मतगणनाको यो पेरिफेरीमा हामी कुराकानी गरिरहेछौँ।
हजुर,
यहाँले कतै कतै दलहरूका घोषणापत्र नै पढ्नुभयो होला। अब यो नीति नियमका कुराहरूले अड्काएको कुरा पनि यहाँले गर्नुभयो। के छ यो राजनीतिकले कृषि क्षेत्रलाई अलिक प्रभाव पार्छ, कृषि क्षेत्रमा सुनौलो दिनहरू आउँछन् भन्ने के लाग्छ यो परिवर्तनबाट?
मलाई होइन, मैले एकदम सोलिड क्वेसन सोध्नुभयो। मैले यो राजनीतिक पार्टीहरूको चाहिँ घोषणापत्र पनि पढेको छु। यो कृषिका कुराहरू झन् साधारणतया यो पहिलेदेखि के पञ्चायतकालदेखिबाट बहुदलीय कालदेखि लिएर यी त्यस्तै त्यस्तै खालको हामी यो सुधार गर्छौँ ऊ सुधार गर्छौँ त भनिए।
निरन्तरता मात्रै हो,
तर कस्तो भने नि सुधार गर्ने कहाँ त नि भन्ने कुरा त्यो ठ्याक्कै ठ्याक्कै चाहिँ नि त्यो पोइन्ट छैन।
पोइन्ट छैन।
त्यो पोइन्ट ठोक्नलाई त के हुनु पऱ्यो भने नि ठ्याक्कै त्यो यो पोइन्ट हो भनेर जानेको मान्छे भने ठ्याक्कै जाने त्यो पोइन्ट हान्न सक्ने मान्छे नि देखिनँ कि कुनै पनि पोलिटिकल पार्टीले यो पोइन्टमा यो गर्छु र यो कृषिलाई यसरी यो पोइन्टमा हानेर कृषिलाई जाने मैले व्यवसायीकरण गराउँछु, हामी जाने कृषिबाट हामी एउटा प्रोस्पेरिटी अथवा चाहिँ समृद्धि ल्याउँछौँ भन्ने खालको कुराहरू मैले ठ्याक्कै घोषणापत्रमा पाएको छैन। मैले
पाएको छैन। अर्को कुरा नि पाउनुभयो कि भनेर सोधेँ मैले।
हजुर।
यी राजनीतिक दलहरूमा कुनै कृषि विज्ञहरू अहिले जितेर आउने सम्भावना नि छ?
मैले त देखाएको छैन है। मैले त अब कति होला न, मैले नचिने मान्छेहरू होलान् है, मैले चिनेकै मान्छेहरू जाने मैले देखेको छैन, मैले देखेको छैन। त्यसले गर्दाखेरि कस्तो भइदियो भने हाम्रो कृषिलाई मात्रै व्यवस्थापन गर्न सकियो भने 6 देखि 7 खरबको पैसा बचाउन सकिँदो रहेछ। खाद्यान्न आफ्नै चाहिँ अरू एक्सपोर्ट गर्न अथवा निर्यात गर्न त परिजाओस्, हाम्रो पपुलेसनलाई चाहिने खाद्यान्न गेडागुडी माछा मासुहरू आफैले उत्पादन गर्न सकियो भने वर्षको 6 देखि 7 खरब रुपियाँ बचाउन सकिन्छ, बचाउन सकिन्छ।
बचाउन सकिन्छ।
त्यो बचाउने कुरालाई के रहेछ भने नि हामीलाई हावापानीले त हामीलाई सपोर्ट गरेको छ। हेर्नुहोस् है, जस्तो अहिले तपाईँलाई भनिहालौँ, नेपालमा ब्लुबेरी खेती हुन थाल्यो है। मैले पनि अलि सुरु गरेको छु। अहिले के भइदियो भने नि यो सबै टेक्नोलोजीले गर्दाखेरि के भइदियो भने नि असम्भव कुराहरू पनि सम्भव हुन थाले। तर
विश्वमा फलेका सम्पूर्ण फलफुलहरू यहाँ फल्छन्
फल्छन्, ल हेर्नुहोस् है, अब फल्छन्, तर यो फल्ने कुरालाई के भएको छ भने नि सरकारले सिकाएर, सरकारले डेमोन्स्ट्रेसन गराएर ल हेर है यहाँ यो हुँदो रहेछ, तिमी यो लगाऊ, तिमीले यो लगाऊ भनेर झन् सरकारले सिकाएको होइन। यो कसले सिकायो भने नि उद्यमी मान्छेहरू, व्यावसायिक मान्छेहरूले बाहिर जाँदाखेरि देखे, बाहिर सोसियल मिडियाबाट पनि देखे, उनीहरूले ल्याएर खेती गरे।
देखे।
खेती गरेपछि बल्ल सरकार पछि पछि, कृषक अघि अघि हुन्छ अनि सरकार पछि पछि हुन्छ।
सरकार पछि पछि कौशी खेतीदेखि लिएर घरमा उत्पादन, घरायसी कुराहरू उत्पादन र सिक्नु पर्यो भने युट्युबले सिकाइरहेछ होइन?
हजुर हजुर, युट्युबमा, हजुर युट्युबले सिकाइरहेछ। र यसले गर्दाखेरि के हुन्छ भने नि हाम्रो कृषिलाई यदि अब हाम्रो त समस्या भनेको त के हो भने गाउँघरमा कसरी गाउँघरमा मान्छे फर्काउने कुरा हो नि त।
हो
गाउँघरमा फर्काउने मान्छेलाई अब त्यो मिडल इस्टतिर अथवा खाडी मुलुकको भन्दा बढी यहाँ कमाउने खालको बनाउनु पऱ्यो होइन त। कमाउने खालको हुनलाई त्यहाँभन्दा त्यत्तिकै दुःख गरेर त्योभन्दा बढी यहाँ उत्पादन हुने खालको सुनिश्चित गर्नु पऱ्यो।
हुन्छ, आय आर्जन हुन्छ भनेर ग्यारेन्टी दिनु पर्यो सरकारले।
त्यसलाई के भयो भने नि सपोर्ट गर्नु पऱ्यो सरकारले है।
अब
त्यसरी चाहिँ व्यावसायिक रूपमा गर्ने भने अब यसमा त थुप्रै खालको नीतिगत कुराहरू छ क्या। सबभन्दा जग्गाको उपलब्धता छ, जग्गा छ, अब त्यसको लगानीका कुराहरू छन्।
जग्गा, मैले जग्गासँग जोड्दै थिएँ सानो कुरा।
हजुर,
अब यो जेनेरेसनले पनि त्यति कृषिमा ध्यान दिएन भने बाहिरैबाट ल्याएर जग्गा जमिन बाँझो रहेका जग्गा जमिनहरू कृषि उत्पादनमा पालिकाले गर्न सक्छ नि?
ओहो होइन, त्यो त एकदम सबभन्दा नेपालको डेन्जर स्थिति के हुनुहुन्छ भने वर्षको 20 देखि 30 खरब के अरे अरबको रुपियाँ, खरब नै अरब, 20 देखि 30 अरबको दरले हरेक वर्ष खाद्यान्न जुन छ नि खाद्यान्नको आयात बढिरहेको छ।
हो
हेर्नुहोस् है, हाम्रो ह्युमन रिसोर्स बाहिर जाने, खाद्यान्न आयात हुने, जग्गा जमिन बाँझो रहने।
हो आयातित गर्ने, बाँझो रहने। अब यो हो यही कुरा, यो सङ्कट कहिलेसम्म हो?
हेर्नुहोस् है, ल हो यो समस्या गाउँघरको समस्या यही हो, गाउँघरको समस्या यही हो। यसलाई के हुनु पऱ्यो भने नि यसलाई त सबभन्दा पहिला त यहाँ यसको त सिरिज अफ यसका थुप्रै खालका जाने यसमा समस्याहरूलाई पहिचान गरेर यसलाई जाने नीतिगत तवरले यसलाई सल्भ गर्नुपर्छ। सबभन्दा पहिला त यो कुनै पनि तपाईँ आउनुभयो भने मलाई चाहिँ 500 रोपनीमा मैले खेती गर्छु भने जग्गा त छ, त कानुनी रूपले त्यो जग्गा तपाईँले पाउन सक्नुहुन्न। हाम्रो नीतिगत कुराहरूमा हाम्रो जाने यो जुन ल्यान्ड फ्रेगमेन्टेसन कुराहरू छ नि त्यो समस्या समाधान हुनु पर्यो होइन।
हुनु पर्यो।
भूमि सम्बन्धी ऐनमा कानुनमा यी कुराहरू सुधार हुनु पर्यो। त्यसपछिबाट जाने त्यो खेती गर्नलाई मान्छेलाई चाहिँ ट्रेन हुनु पर्यो, ट्रेनिङ दिने खालका संस्थाहरू उपलब्ध हुनु पर्यो, स्कुल कलेजदेखि लिएर हाम्रो जाने कुराहरू हुनु पर्यो।
यो एनजिओ आइएनजिओहरू गाउँ गाउँ पुगेका छन्, कृषिको आमा समूह बनाएको छ, धेरै कुरा त गाउँमा पुगेका छन्। यो गर्छ चाहिँ के काम?
यस्तो छ हेर्नुहोस्, व्यावसायिकता कुरा र एउटा एनजिओले गएर कुरा गर्दैमा त्यहाँ व्यावसायिकता कहिले पनि हुन सक्दैन। म त के भन्छु भने नि यो एनजिओले कृषि गरेर कहिले पनि नेपालको कृषि व्यवसायीकरण यहाँ व्यवसायीकरणै हुन सक्दैन। हेर्नुहोस् है, यसलाई चाहिँ ठुलो अब हाम्रो त धेरै कुरा बिग्रिसकेको छ, यसलाई व्यवस्थापन गर्नुपर्ने छ। त्यो एनजिओ आइएनजिओको मान्छेहरू गएर त्यसपछिबाट छ नि एउटा एवेरनेस लेभलमा केही जानकारी कुराहरू लिएर त जालान्, तर व्यवसायीकरण हुन सक्दैन। किन हुन्छ भने म पनि कति ठाउँमा एज ए कन्सल्ट्यान्ट अथवा एज ए रिसोर्स पर्सनको रूपमा गएर पढाएको होला, तर मैले त्यहाँ जाने त्यो त्यस्तो खालको ट्रेनिङले, त्यस्तो खालको जाने शिक्षाले एवारनेस ल्याउँछ, त्यसले चाहिँ व्यवसायीकरण ल्याउन सक्दैन।
ल अब हाम्रा जिजुबाजेहरू मकैको भात खानुभयो, ढिँडो कोदोको ढिँडो खानुभयो होइन, स्वस्थ रहनुभयो।
हामीलाई त कस्तो भने हजुर
अहिले गाउँघरमा मकै र कोदोको ढिँडो भात खान पाइँदैन।
हजुर
पाहुना पासा जाँदाखेरि पनि बोराकै चामलबाट भात खाने चलन चल्ती बढ्यो, रोग पनि बढ्यो।
हजुर
यो शिक्षा यहाँले भने जस्तै नीतिगत कुरा त होला, तर अलिकति जनचेतना म के गर्दैछु भन्ने खालको किसानले पनि कति जिम्मेवार हुनुपर्छ यो कुरामा।
हजुर। अनि किसान त जिम्मेवारी नभइकन
बारी गोठ छ, खाली छ, बाख्रा टाट्ना घाँस हाल्ने ठाउँ छ, बाख्रा छैनन्।
हाम्रो त यस्तो हो, म के भन्छु भने नि, हाम्रो देशमा हाम्रो नेपालीहरूसँग नि स्किल भएन कि। जस्तै म भनौँ
कति वर्ष अगाडिसम्म थियो, कति वर्षदेखि बिग्रिँदै आयो।
यस्तो भयो, तपाईँलाई ज्वलन्त उदाहरण भन्छु। हाम्रो देशमा बाख्रा पनि छन्, बाख्रा पालेका कृषकहरू पनि छन्, भैँसी पालेका कृषकहरू पनि छन्, तर त्यहाँ प्रशस्त बायोमासहरू के घाँसपातहरू पनि छ।
छन्। हो
तर उसले के गर्छ भने दिनभरि लाएर रासायनिक मल किन्न जान्छ कि।
हो।
मल भनेको त हेर्नु, जब बाख्रा भैँसीहरू छन् त्यसलाई जाने, अथवा गाईहरू पनि छन्, एउटा गाईको पिसाबले राम्रोसँग अलिक राम्रोसँग व्यवस्थापन गर्न सक्ने भने एउटा गाईको पिसाबले झन्डै 100 रुपियाँ जग्गालाई मल पुर्याउन पनि सक्दो रहेछ। हेर्नुहोस् है, अब हामी कहाँ के भयो भने नि स्किलै भएन के, स्किलै भएन। त्यो यसरी पनि गर्न सकिन्छ भन्ने खालको कुरा एवारनेस अलि राम्रो एवारनेस पनि भएन।
भएन।
त्यसलाई व्यावसायिक रूपमा डेमोन्स्ट्रेसन गरेका किसानहरू पनि भएनन्, सरकारका अब निकायहरूले पनि त्यसलाई सपोर्ट गर्न सकेनन्, सपोर्ट गर्न पनि चाहेनन्। यो कस्तो भएको छ भने नि यसले गर्दाखेरि यो अस्तव्यस्त भयो हाम्रो कृषि सेक्टर। अब घरभरि अथवा चाहिँ आफ्नो बारीभरि त्यो वनमारा त हामी कहाँ त आज जति भने नि छ नि, त्यो वनमारालाई काटेर कम्पोस्टको खाडल बनाएर गाईबस्तुको मलले राम्रोसँग चाहिँ मल बनाउन सक्ने भने त हामीले त्यो रासायनिक मलै हाल्नु पर्दैन नि त।
कति छ? मल ल
रासायनिक मलले चाहिँ अलिकति हाम्रो चाहिँ माटोलाई बिगार्छ।
बिगारो।
यी कुराहरू त वास्तवमा त्यो छ नि, त्यो खालको चेतना त्यो ट्रेन नभएर पनि हो नि। हेर्नुहोस् है, एउटा त्यो भयो। अनि अर्को समस्या भनेको अब हामी कहाँ अलिक कस्तो भइदियो भने नि, अब बाउको जग्गा 20 रोपनी थियो, दुईवटा दाजुभाइ भए 10-10 रोपनी भयो। 10-10 रोपनीमा खेती गरेर उसलाई के हुने भयो भने नि खानै नपुग्ने भयो। अनि ऊ के गर्न थाल्यो भने नि त्यो जग्गा सग्गा छोडेर ऊ जाने तराईतिर भयो झऱ्यो, अथवा चाहिँ उता चाहिँ रोजगारीको लागि चाहिँ विदेश थाल्यो होइन।
तराईतिर झर, खाडी मुलुक।
यो कुराले गर्दाखेरि छ नि त्यो दुईवटा दाजुभाइमध्ये एउटामा त अलिकति चाहिँ त्यो कृषिको चाहिँ उद्यमशीलता अथवा त्यसलाई अलिकति छ नि कृषि उद्यमी गर्ने खालको चाहिँ जोस जाँगर र इच्छा शक्ति छ भने त त्यो मान्छेले त्यो आफ्नो जग्गा अलावा अरू जग्गालाई पनि कलेक्सन गरेर खेती गर्न सरकारले चाहिँ त्यो वातावरण मिलाइदिनु पऱ्यो। त्यो खालको चाहिँ नेपालमा समस्या भनेको यो गराउने नै निकाय नै छैन।
अब गाउँघरका, म पनि गाउँ पहाडमै जन्मिएको मान्छे, गाउँघरका टोल टोल बस्ती बस्तीसम्म पल्सर बाइकहरू कुदेका छन्, बिजुली बत्ती टन्नै छ, पानी कुलोमा नहरमा, गाउँघरतिर कुलो तराईतिर नहरहरू सञ्चालनमा छन्।
हजुर,
यो हाम्रो गाउँ चाहिँ अब कसरी सुधार्ने त?
यसलाई
पर्यटनका कुरा, कृषिका कुरा, खाद्यान्नका कुरा, पाहुना पासा जाँदाखेरि आज चाहिँ यो गाउँमा गएर लोकल भालेर ढिँडो मस्त खान पाए हुन्थ्यो भन्ने त्यो आन्तरिक पर्यटनले पनि वृद्धि विकास, त्यसको आय आर्जन बढाउने कुरा, मलको थुप्रोमा गाईबस्तु पाल्दाखेरि हात्ती काने सागका पातहरू खाएका अहिले पनि त्यो लेखातिर ती जिउँदैछन्, ती बारीहरू फलेका। अब यो मलिलो माटो, यी उत्पादनहरू फर्काउनलाई यी हामी जसरी अहिले यहाँसँग डाक्टर साहबसँग म कुराकानी गरिरहेको छु, यो कार्यक्रम हेरेर हाम्रा कैयौँ बाहिर गएका नवयुवाहरूले अहिले जसरी युद्ध चलिरहेछ, मरिन्छ कि बाँचिन्छ, आफ्नै देश फर्किन पाए हुन्थ्यो भन्ने एउटा चाहना बोकेको छ यो अप्ठ्यारो परिस्थितिमा। तर तल्लो घरको साइलो गयो, माथिल्लो घरको काइलो पनि जानुपर्छ भनेर जसरी ऋण काटेर गएका छन्, यो यहाँले भन्नुभयो नीतिगत समस्या एउटा कुरा र सरकारको हेलचेक्राइ र सपोर्ट नभएको,
सपोर्ट नभएको, मान्छेको मेन्टालिटी पनि गाउँमा एकदम के बाहिरै जानुपर्छ भन्ने कुराहरू,
बाहिरै जानुपर्छ भन्ने हो।
त्यो कुराहरू
वल्लो घर पल्लो घर तल्लो घर साइलो माइलो जेठो नहुँदाखेरिको एक्लोपनाले पनि यो बारी बाँझै रहन यो हाम्रो गाउँ एकदम उजाड भएको महसुस भयो।
हो हो हो
र यहाँलाई मैले एउटा यहाँ एउटा विज्ञताको हिसाबले देश सरकारी नेपाल सरकारकै जागिरमा रहनुभएको अहिले गोर्खामा 200 रोपनीको जुन फर्म खोलेर यहाँले सुरुवात गर्नुभएको छ, कतिको त्यहाँ आसपासका गोर्खा नगरपालिकाको कतिको सहयोग छ, आसपासका युवाहरू कतिको हेर्न आउँछन्, ती अहिले भएका यहाँ युवाहरूको चाहिँ के रहेछ मनसाय?
हो। यस्तो छ, त्यहाँ जति अब हामीले जाने सुरु गरेको 2075 सालदेखिबाट हो।
हजुर।
त्यहाँ हामीले जाने अलि लामो समयसम्म लाग्ने खालका जस्तै एउटा अमला नै भनौँ, झन्डै हामीसँग अमलाको झन्डै 2000 बोट छ, त्यो बनारसी भेराइटी।
ए हजुर,
त्यो अमला यो सालबाट फल्न सुरु गर्यो। त्यो साल अब 2 वर्षभित्रमा त्यसले राम्रो उत्पादन हुन्छ। त्यो मेरो विचारमा 50 टनदेखि लिएर 100 टन जतिको उत्पादन हुन्छ त्यहाँ।
त्यहाँ
त्यस्तै गरेर हामीसँग 100वटा भेराइटीको फलफुल छ। इन्डियाले रिसेन्टली डेभलप गरेका फलफुलहरू जति सबै हाम्रो फार्ममा लगिएको छ है। र त्यसपछिबाट तिनलाई एउटा फलफुललाई के हुँदो रहेछ भने 2 वर्षमा फल्छ भनेको कुरो पनि 2 वर्षमा जस्तै अब यो रुख कटहर पनि 2 वर्षमा फल्छ भन्ने भेराइटी पनि लगाएको छौँ हामीले लान त। तर आफै चाहिँ 5-6 केजीको चाहिँ एउटा फल हुन्छ, भर्खर 2 वर्षको बोट त त्यो धान्नै सक्दैन।
धान्न सक्दैन।
त्यसले गर्दा के हुन्छ भने नि, भन्नु त यो चाहिँ विज्ञापनमा यो लगाएकै भोलि के अरे सालबाट फल्न सुरु गर्ने भने पनि फलफुल खेती अथवा कृषि खेतीको लागि चाहिँ नि एनुअल कृषिका पनि एनुअल क्रप बाहेक अलि एउटा जुन जस्तो खालको हामीले चाहिँ सुरु गरेका छौँ त्यसलाई मिनिमम पनि 7-8 वर्ष लाग्दो रहेछ है। त्यो 7-8 वर्ष लाग्दो रहेछ। त्यहाँ फलेर चाहिँ रिटर्न आइसकेको छैन र हामीसँग हेर्न पनि जाने मान्छेहरू छन्। अनि कृषिका विद्यार्थीहरू पनि अस्ति एउटा चाहिँ लमजुङ क्याम्पसबाट विद्यार्थीहरू गएका थिए। हामीले यो फार्म युनिक पायौँ, यतिको फार्म अहिले नेपालमा पनि भेटेको छैन भन्ने खालको कुराहरू पनि छन्। त्यहाँ हाम्रो अनि गोर्खा नगरपालिकाको मेयर साहबहरू पनि जानुभएको थियो।
हजुर।
हामीले जाने त्यो एउटा गाईको पिसाबाट हामी आफै गाईको पिसाबाट हामी मल बनाउँछौँ। त्यो एउटा दुईवटा रेसिपी छ। एउटा हामी चाहिँ यो सुभाष पेलेगरको यो जानेबाट हामी लिक्विड फर्टिलाइजर बनाउँछौँ। अर्को डाक्टर कृष्ण चरण भन्ने उनको चाहिँ यो OWDC organic West डिकम्पोजरबाट हामी पनि त्यो दुईवटा खालको चाहिँ रेसिपीबाट हामीले मल बनाइरहेछौँ। र पहिलो साल त यसले काम गर्छ कि गर्दैन भन्ने खालको कुराहरू टेस्ट गरियो, त्यसले काम पनि गर्दो रहेछ। यसरी चाहिँ गोर्खा नगरपालिकाबाट पनि त्यहाँ हेर्न त जानुभएको छ।
सहयोग पाउनु भएको छ।
तर अब कस्तो भइदियो भने नि, हामीलाई अहिलेसम्म आएर हामीले लगभग त्यस्तो सपोर्ट हामीलाई यसो गरिदिनुहोस् उसो गरिदिनुहोस् पनि भनिएको छैन,
प्रदेश नि आएको छैन, सङ्घ पनि आएको छैन, स्थानीय नि आएको छैन।
कोही पनि आएको छैनन्। अब यसमा के छ भने नि, त्यसमा चाहिँ नि ल र जाने हामी गरेर हामीलाई यति अनुदान दिनुहोस् भन्ने तरिकाले हामी गएको छैनौँ, उहाँहरू आउनु भएको छैन। तर हामीले के गर्नु खोज्यो भने नेपाल सरकारलाई पनि सिकाउनु खोज्यो हो, कृषि यसरी पनि गर्न सकिन्छ।
सकिन्छ।
त्यो हामी त्यो लेभलको सोच भएको हुनाले आएर उनीहरूसँग मागेर हामी यसो गर्छौँ भन्ने कुरो होइन। हेर कृषि कसरी गर्न सकिन्छ, एउटा व्यावसायिक रूपमा कृषि कसरी गर्न सकिन्छ। हाम्रो देशमा के छ भने व्यावसायिक फर्महरू छैनन्। आफ्नो चाहिँ फर्मभित्र आएर आफै फलफुल टिपेर खाने, फलफुल टेस्ट गर्ने, त्यसपछिबाट एउटा किसिमको चाहिँ त्यसलाई भन्छ युपिक फार्मिङ मोडल भनेको आफै टिपेर पेटभरि खाने, आफूले एउटा सर्टेन एमाउन्ट लिएर जाने खालको मोडल डेभलप गर्न खोजेको हो।
खाने।
त्यसले गर्दाखेरि हामीले जाने अहिले हामीले कुनै पनि त्यो एउटा त्यस्ता खालका अनुदानहरू पनि पाएका छैनौँ, हामीले जाने कोसिस पनि गरेका छैनौँ।
अब
किनभने नि हामीले त के गर्छौँ भने नेपाल सरकारले पनि त्यो नेपाल सरकारका पहिला फार्महरू थिए हो, हामी जाने एउटा छ नि।
हेरेर उदाहरण बनिदिनु भएको छ। अब डाक्टर साहब, अब यो फर्म हेर्ने एकचोटि हामी यो माउन्टेन टेलिभिजनलाई पनि एउटा अवसर प्राप्त गरिदिनु होला।
हजुर
र मैले हामीसँग समय अलिक कम छ, मैले यो हाम्रो गाउँमा निम्तो गरेँ यहाँलाई, पहिलो निम्तो तपाईँलाई गरेँ माउन्टेन टेलिभिजनमा। यो गाउँ घर रीतिरिवाज संस्कार संस्कृति पाहुना पासा जाँदाखेरि हामी जति उमङ्ग जति आनन्द महसुस गर्थ्यौँ डाँडा पाखातिर होइन, कुखुरा बास्ने, त्यो कैलीचरीहरू कराउने, चराचुरुङ्गीहरू झ्याउकुरीहरू कराउने, त्यो एक आनन्दको यो गाउँ हो।
हजुर हजुर हो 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 हो
यो गाउँ गोर्खा जिल्ला यहाँ कास्कीमा जन्मिनु भयो, कास्कीलाई पनि हाम्रो गाउँ पुरानो तवरमा के के थिए ती त नफर्केलान्, तर गाउँ गाउँ जस्तो बनाएर पर्यटनलाई हेर्न लायक गोर्खाको यहाँको अर्ग्यानिक फर्म भन्नुभएको छ यहाँले, Gorkha
हजुर, Gorkha organic herbal farm, herbal farm.
organic herbal farm प्रणाली, यहाँको यो उत्तरोत्तर प्रगतिको शुभकामना।
हजुर हजुर,
यहाँ आफै विज्ञता पनि हुनुहुन्छ, हावापानीको अध्ययन देश विदेश परदेशतिर घुम्नु भएको छ। यो सङ्कटकाल सङ्क्रमणकाल छ, देशमा एक राजनीतिक परिवर्तन हुने सङ्घारमा हिजो चुनाव भएर आज हामी चुनावी मतगणना गरिरहेछौँ। एउटा आशा त्यताबाट पनि होस् भन्ने यो कामना हामी दुवैको तर्फबाट पनि गर्छौँ।
होस्।
र कृषिलाई हेर्ने नजर अलिक फरक भएर आइदियोस्, किसानले दुःख नपाउन्, मल समयमा उपलब्ध होस्, पर्यटनका सेक्टरहरू कतैपट्टि जाँदाखेरि बन्द हडतालका कुराकानी नहोस्, पर्यटकीयहरू कतैबाट लुटिन नपरोस्। यी यावत कुराहरू नेपाल सानो मुलुक भए पनि एकदम हावापानी पर्यटकीय दृष्टिकोणले हराभरा छ। यो हाम्रो गाउँमा आइदिनु भयो। अब यहाँको यो गाउँलाई अझै यहाँको तर्फबाट कस्तो बनाउँदा उचित हुन्छ, यहाँको निष्कर्ष पनि।
ए ल ठिक छ। ल, मलाई सर्वप्रथम त म पहिलो यो हाम्रो गाउँघर कार्यक्रमको पहिलो जाने व्यक्ति आमन्त्रित गर्ने पहिलो व्यक्ति रहेछु।
हो हो, तपाईँ नै हो,
म त्यसमा चाहिँ यो माउन्टेन टेलिभिजनप्रति म आभार व्यक्त गर्न चाहन्छु।
हजुर,
र यो मेरो विचारमा यसले जुन छ नि, यसले अहिले सबभन्दा ठुलो समस्या भनेको गाउँघरकै हो।
हो हो,
त्यो गाउँघरको जाने समस्यालाई लिएर गाउँघरको जाने गाउँघर राम्रो छ, मान्छेहरू सहरमा माइग्रेसन भएका छन्, गाउँमा फर्केर जाने स्थितिमा त कोही जाँदैनन्।
हो हो,
अब हाम्रो जाने समस्या भनेको गाउँको मान्छे के सहरको मान्छेलाई गाउँमा लैजाने, गाउँमा जाने रोजगारीको सिर्जना गर्ने, गाउँमा जाने स्वच्छ हावापानीमा खुवाउने र त्यसपछिबाट जाने त्यो त्यसले गर्दाखेरि के भयो भने गाउँमा जाने रोजगारीको सिर्जना गर्नको लागि चाहिँ त्यो सबैभन्दा चाहिँ यो महत्त्वपूर्ण पक्ष भनेको त्यसलाई यो कृषिको उद्यमशीलता विकास गर्नुपर्छ र चाहिँ एग्रो टुरिज्म सेक्टरलाई हामीले चाहिँ डेभलप गरियो भने गाउँघरका के अरे सहरका मान्छेहरू फलफुल टिप्नलाई, फलफुल खानलाई, फलफुल टेस्ट गर्नलाई जान सक्छन्।
लैजाने, हो, ल, निरोगी भएर धेरै वर्ष बाँच्ने। हो,
यो कुरालाई चाहिँ यो हाम्रो जाने हाम्रो गाउँघर भन्ने कार्यक्रमले यसले हाम्रो गाउँ भन्ने कार्यक्रमले यसले यसले कन्टिन्युसन पाओस्, यो निरन्तर रूपमा चलिरहोस् र यसले गर्दाखेरि हाम्रो गाउँघरलाई सहरबाट सहरमुखी भएका मान्छेहरूलाई गाउँतिर फर्काउन सफलता मिल्न सक्नेछ भन्ने म चाहिँ सफलता मिल्न सकोस् भन्ने कामना दिन चाहन्छु।
हाम्रो गाउँ, हाम्रो गाउँ, हजुर, गाउँमा, हस्, धन्यवाद। आज हाम्रो गाउँमा डाक्टर खेमराज भट्टराईसँग यो गाउँको बारेमा अनुभव, गाउँघरका अनुभवहरू के के छन्, किसान किन दुखी भए, पीडित भए, गाउँमा साइलाबा किन रित्तिए, एक्लै भए, बुढाबुढी मात्रै बस्नुपर्ने बाध्यता छ, के के को कमी कमजोरी छ, यी कुराहरू केलाउने कोसिस गऱ्यौँ। पर्यटनहरू जाँदाखेरि गाउँका कुकुरहरू किन भुक्न छोडे, गाउँ रित्तिएर चराचुरुङ्गीहरू र ती झ्याउकुरीहरू किन कराउन छोडे, वन जङ्गल पनि धेरै मासिँदै गए, चोरी हुन थाले, त्यो बनमाराले घेरेका त्यो बाटो भुलिन थाले पर्यटकहरूले भन्ने यी यावत समस्याहरू छन्। यो समस्याको निराकरण नीतिगत समस्या पनि हो। नेपालमा हामीसँग तीन तहको सरकार छ, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। स्थानीय सरकार घर आँगनको सरकार हो, सिंहदरबारको अधिकार गाउँ गाउँ टोल टोलसम्म पुग्ने अधिकार हो। अझै बढी जिम्मेवार हुनुपर्नेछ स्थानीय सरकार सङ्घ र प्रदेशको सहयोगमा। र अब गाउँ सहरमा बसेका जति ग्रामीण भेगबाट तराईतिर झरेका हुन्, पहाडतिरबाट मधेसतिर झरेका अनि विदेशतिर गएका मान्छेहरूले त्यो झाडी, कतै बाँदर लुक्ने, कतै चितुवा लुक्ने त्यो झाडी भएको बारीलाई पन्छाएर मलजल गरेर डाक्टर साहबले भने जस्तै मलिलो ऊर्जाशील बनाउनुपर्छ। यो कार्यक्रमलाई हामी निरन्तर अगाडि बढाउँदै लान्छौँ। यहाँहरूको साथ सहयोग हामी पालिकाका, प्रदेशका र स्थानीय स्तरका नीतिगत कुराहरू, जिम्मेवार व्यक्तित्वहरूलाई, पर्यटकीय व्यक्तित्वहरूलाई, गाउँ निर्माण गर्ने ती दर पाखुरीहरूलाई यो कार्यक्रम ल्याएर हामी हाम्रो गाउँ कस्तो बनाउनुपर्छ भनेर सल्लाह सुझाव निरन्तर खबरदारी गरिरहनेछौँ। आजको कार्यक्रममा आइदिनु भयो खेमराज भट्टराईलाई, डाक्टरलाई धेरै धेरै धन्यवाद दिँदै हाम्रो गाउँबाट म सूर्य भण्डारी पनि बिदा हुन्छु। हस्त नमस्कार।